साथीहरू, आज यस भिडियो मार्फत घरको छत, बरन्डा अथवा घरको कौसीमा तरकारी खेती गर्नाले हामीलाई के फाइदा हुन्छ, कौसीखेती सुरु गर्नु पूर्व हामीले कुन कुन कुराको व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ र शरीरका लागि आवश्यक, हाम्रो शरीरका लागि आवश्यक विभिन्न तत्त्वहरू र तरकारीको स्रोतको बारेमा म आज एउटा छोटो भिडियो तयार पारेर तपाईहरूको सामने प्रस्तुत भएको छु। र मलाई विश्वास छ साथीहरू, यो भिडियो तपाईहरूलाई अवश्य नै राम्रो लाग्छ र भिडियो यदि राम्रो लाग्यो भने तपाईहरू यस भिडियोलाई सब्सक्राइब र सेयर अवश्य गरिदिनु होला भन्दै म अगाडि अब यसमा कुरा गर्दा सबभन्दा पहिला त हाम्रो चाहिँ कौसीखेती का फाइदाहरूको बारेमा कुरा गर्दा सबभन्दा पहिला त हाम्रो प्रमुख फाइदा हाम्रो यसो नम्बर वाइज जाँदा चाहिँ हाम्रो चाहिँ जस्तै एक नम्बरमा हाम्रो घरको छत, बरन्डा र खाली भित्ताहरूको राम्रो सदुपयोग भएको हामी पाउँछौँ, जुन हाम्रो चाहिँ खाली हुन्छ, जसमा हाम्रो केही त्यस्तो खास प्रयोग भएको हुँदैनन् छत, बरन्डा, कौसी आदि। र दोस्रो नम्बरमा चाहिँ हाम्रो घरबाट निस्किने कुहिने योग्य फोहोरहरूलाई चाहिँ कम्पोस्ट मल तयार गरी तरकारी उत्पादनमा प्रयोग गर्न सकिन्छ र वातावरण पनि हामी स्वच्छ राख्नमा हाम्रो टेवा पुग्छ। किनभने हाम्रो चाहिँ त्यति मात्र हाम्रो दायित्व होइन कि घरबाट निस्केको फोहोरले हामी सडकमा लगेर फाल्नुभन्दा राम्रो त्यो फोहोर चाहिँ यदि हाम्रो कुहिने योग्य फोहोर छ भने, जस्तै तरकारीका बोक्रा, घरबाट अन्य निस्केका कागज टुक्रा आदि चाहिँ हाम्रो राम्रो मल बनाएर चाहिँ हामीले यसलाई पुनः चाहिँ प्रयोग गर्न सक्छौँ, जुन हाम्रो वातावरणलाई पनि हाम्रो स्वच्छ राख्छ। र यसै प्रकार चाहिँ हाम्रो तेस्रो नम्बरमा आउँछ आफ्नै घरमा आफैले उत्पादन गरेको ताजा, अर्ग्यानिक र स्वस्थ तरकारी हामी चाहिँ विश्वासले उपभोग गर्न पाउँछौँ। हामीले विश्वास हुन्छ यस तरकारी उपभोग गर्दा कि यो मैले उत्पादन गरेको तरकारी हो, मैले यसमा केही विषादी हालेको छैन अथवा मैले यसमा के के प्रयोग गरेको छु भन्ने चाहिँ विश्वासको साथमा चाहिँ हामीले तरकारी उत्पादन गर्न हामी सक्छौँ। र यसै प्रकार चाहिँ हाम्रो चाहिँ कौसीमा भएको हरियो वातावरणले मानसिक तनाव कम गर्नुका साथै दैनिक हाम्रो उत्पादनमूलक व्यायाम हुन्छ। अब यो के भन्न खोजेछ भने यसमा हराभरा चाहिँ देख्नाले हाम्रो चाहिँ दैनिक जुन हाम्रो एउटा मानसिक तनाव हुन्छ त्यो त कम गर्नुको साथै हामी त्यसमा जुन बिहान बेलुका के उसको व्यवस्थापनको लागि हामी जुन केही न केही समय दिन्छौँ, हामी त्यसमा शारीरिक परिश्रम गर्छौँ र त्यसले गर्दा हाम्रो चाहिँ त्यो परिश्रम अथवा त्यो हाम्रो जुन व्यायाम हुन्छ त्यो व्यायाम चाहिँ हाम्रो चाहिँ अनुत्पादक होइन कि हाम्रो व्यायाम चाहिँ त्यो उत्पादनमूलक व्यायाम हुन्छ, किनभने त्यस व्यायामले हाम्रो चाहिँ तरकारी उत्पादन भएको हुन्छ। यो भन्न यसमा खोजेछु म। यसै प्रकार चाहिँ हाम्रो तरकारी खरिदबाट तरकारी बाहिरबाट खरिद गर्नु नपर्दा पैसाको पनि हाम्रो बचत हुन्छ, किनभने हामी आफूलाई आवश्यक तरकारी आफ्नै बारी अथवा कौसीमा उत्पादन गरेका छौँ, त्यसले हाम्रो पैसाको पनि बचत भएको हुन्छ। र यसै प्रकार चाहिँ हाम्रो कौसीमा भएका बोट बिरुवाले घरलाई गर्मीमा शीतलता तथा जाडोमा न्यानो प्रदान गर्नमा सहयोग पुर्याउँछ। अब यो चाहिँ एउटा साथी हामीले के बुझ्नुपर्छ कि जुन हामी कौसी लगाउँछौँ, हामी कौसीमा जुन तरकारी अथवा तरकारीहरू लगाउँछौँ त्यो हराभराले त्यस चाहिँ के हुन्छ, एउटा हाम्रो इन्सुलेसनको काम गर्छ कि गर्मीमा त्यसलाई गर्मीबाट घरलाई हाम्रो बचाउँछ भने जाडोमा चाहिँ हाम्रो तापक्रम धेरै तापक्रम घट्न नदिनबाट पनि हाम्रो चाहिँ कौसीको बोट बिरुवाले हामीलाई बचाउँछ। र यसले चाहिँ बाहिरको तापक्रम भन्दा चाहिँ हाम्रो घरको तापक्रम यो कौसीले गर्दा, कौसीमा भएको बोट बिरुवाले गर्दा करिब करिब हाम्रो 6-7 डिग्रीको कहिले कहिले तापक्रम पनि फरक पर्न जान्छ बाहिर र भित्रको तापक्रममा पर्न जान्छ। र यसरी चाहिँ हाम्रो कौसीखेतीबाट वर्षभरि तरकारी उत्पादन हुन्छ भने हाम्रो विषादी युक्त तरकारीको परनिर्भरताले पनि हाम्रो हटाउँछ, किनभने हामी आफ्नो कौसीमा वर्षभरिले आवश्यक तरकारी हामी व्यवस्थापन गरेर आफै उत्पादन गर्छौँ भने हामीले चाहिँ बजारबाट जुन महँगो र विषादीयुक्त जुन तरकारी हामी खरिद गरेर उपभोग गर्न बाध्य हुन्छ, यस्तो परनिर्भरताले चाहिँ हाम्रो यो हटाएको हुन्छ। र अब यसै प्रकार चाहिँ अब हाम्रो कुरा गर्दा कौसीखेती सुरु गर्दा ध्यान दिनुपर्ने अथवा व्यवस्थापन के कुरामा हामीले केही दुई चारवटा यस्ता छन् कि हामीले चाहिँ व्यवस्थापन पहिलेदेखि व्यवस्थापन गर्न जरुरी हुन्छ, सुरु गर्नुभन्दा पहिलेदेखि नै। यसमा सबभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ, कौसीमा तरकारी लगाउँदा रोग किरा आदि देखिन्छन् र देख्न पनि सक्छन्। अब यो चाहिँ हाम्रो जहाँ हराभरा हुन्छ त्यहाँ रोग किरा आउँछन्। यसका लागि हामी बजार का रासायनिक विषादी आदिको प्रयोग नगरी सुरुदेखि नै हामी जब सोच बनाउँछौँ कि हामी गर्छौँ त्यति बेलादेखि नै हामी चाहिँ आफ्नै घरमा चाहिँ जैविक विषादी र मल, विभिन्न किसिमका जडीबुटी आदि प्रयोग गरेर हामी जैविक विषादी र जैविक मल चाहिँ हामी तयार गर्नमा ध्यान दिनुपर्छ। र यसै प्रकार चाहिँ हामी दोस्रो नम्बरमा हो, यदि पानीको समस्या हुने स्थान हो जहाँ हामी कौसी गर्न अथवा जहाँ हाम्रो घर जहाँ हामी चाहिँ कौसी गर्न खोज्छौँ, यदि त्यहाँ पानीको हाम्रो समस्या छ भने यस्तो समस्या समाधान गर्नको लागि हामी पूर्व तयारी गर्नुपर्छ। यसको लागि हामी बाथरुम र किचन आदिबाट निस्किने जुन पानी हुन्छ, बाहिर निस्किने पानी हुन्छ, यसलाई सकभर हामी चाहिँ के सङ्कलन हामीलाई गरिराख्नुपर्छ, सङ्कलन गर्नुपर्छ। र सकभर सङ्कलन गर्दा हामीले ध्यान दिनुपर्छ कि हाम्रो सङ्कलन भएको पानीमा चाहिँ साबुन कमभन्दा कम होस्, साबुन सकभर चाहिँ हाम्रो साबुन मिसिएको पानी नहोस्। र यसरी चाहिँ हामी अर्को पछि यसरी कुरा गर्दा सबै घरको कौसी खेतीका लागि उपयुक्त नहुन सक्छ। यसको लागि सुरु गर्नु पूर्व चाहिँ पहिला हामी कृषि प्राविधिक र प्राविधिक इन्जिनियर दुवैजनाको सकभर हामीले सुझाव लिन सक्यो भने राम्रो हुन्छ। हाम्रो कृषि प्राविधिक साथीबाट के जानकारी पाइन्छ भने हाम्रो कसरी लगाउने, कुन तरकारी लगाउने, कसरी जस्तो यसको अन्य व्यवस्थापनमा चाहिँ हाम्रो सहयोग पुर्याउँछ भने हामी चाहिँ इन्जिनियर प्राविधिकबाट के हामीले जानकारी हुन्छ भने हामी यो यहाँ चाहिँ यस्तो तरकारी लगाउँदा यसका जरा बाहिर निस्किने हुन् कि कसरी हुन्, हामी चुहिने समस्याबाट हाम्रो अथवा चाहिँ त्यो घरको छत आदिमा चिस्यान त आउँदैन, नआउनबाट कसरी जोगिन सकिन्छ आदि विषयको बारेमा चाहिँ हामी प्राविधिक सल्लाह लिन सकिन्छ। र यसै प्रकार चाहिँ अब हामी चाहिँ अब अन्त्यमा यो प्रमुख पौष्टिक तत्त्व तथा तिनका प्रमुख तरकारी स्रोतहरूको बारेमा कुरा गर्दा हाम्रो शरीरलाई चाहिँ आवश्यक विभिन्न जुन तत्त्वहरू हुन्, पौष्टिक तत्त्वहरू हुन्, यसका लागि चाहिँ हामी कुन तरकारी खाँदा राम्रो हुन्छ र यो यदि हामीले उपभोग गर्न सकेनौँ भने हाम्रो शरीरमा कस्ता किसिमका लक्षणहरू देखिन्छन् भन्ने हामी विषयमा कुरा गर्दा अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि अब शरीरले आवश्यक चाहिँ carbohydrate, protein, vitamin A, vitamin B, vitamin C, फलाम, क्याल्सियम, फस्फोरस र फ्याट, फाइबर जस्ता शरीरले आवश्यक पोषक तत्त्व हुन् भने अब चाहिँ हामीले यस्तो पौष्टिक तत्त्व अब यी चाहिँ कुन तरकारीमा पाउँछन् भन्दाखेरि यहाँ चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै कुन यी पौष्टिक तत्त्व कुन कुन तरकारीमा पाउँछन् र यस्ता चाहिँ कमीले के के लक्षण चाहिँ हामी देखिन्छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यो मलाई विश्वास छ साथीहरू, यो भिडियो तपाईँहरूले राम्रो लाग्यो होला। र यदि तपाईँहरूले साथीहरू यो भिडियो राम्रो लागेछ भने म जाँदा जाँदै अनुरोध गर्छु कि यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र सेयर गरी लाइक गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।